त्यो दशरथको पुत्र म भरत हुँ। सारा राज्य पिताको एकै वचनलाई मानेर, मेरी आमाको दुष्टतापूर्ण वचनलाई मानेर एकै वचनमा राज्य दिएर जङ्गल जाने मेरा प्यारा दाजु रामको भाइ भरत हुँ म। म त्यो अभागी भाइ हुँ जसले आफ्नो देवता तुल्य दाजुलाई दुःख दिएको छ। पिता पछिको पिता भनेर दाजुलाई चिनिन्छ, बाबु पछाडिको बाबु भनेर दाजुलाई चिनिन्छ। हाय, आज म त अभागी भएको छु, मेरी आमाको वचनले मेरा दाजुबाट टाढा भएको छु। जुन दाजुको घाँस आधा काटेर मैले खाएँ, जुन दाजुको सेवालाई मैले परमात्माको सेवा सम्झिएँ, परन्तु मेरी आमा रूपी ग्रहणले ग्रहण लागेर पूर्णिमाको चन्द्रमा समान मेरो दाजुले जङ्गल जानु परेको छ। हे गुह, म त्यही अपराधी भाइ हुँ जो दलबल सहित रामलाई फर्काउन जङ्गल जाँदैछ। तर दुःखको कुरा अलिकति पनि मैले उहाँको ठेगाना पत्ता लागेको छुइनँ, मैले अलिकति पनि सन्दर्भ थाहा पाएको छुइनँ। म समान अभागी को होला भन्दै भरत रुन थाल्नुभयो। भगवत प्रेमी सज्जन, भरतका आँखाबाट आँसु झरे झरझरी, वर्षाकालमा परेको पानी जस्तै भरतका आँखाबाट आँसु आएको देखेर निषादराज गुहका मनका सारा भ्रान्तिहरू, भ्रमहरू नष्ट भए। धिक्कार होस् मलाई, यहाँ आज भन्दै हुनुहुन्छ गुहराज निषाद, धिक्कार होस् मलाई, किनभने दाजुप्रति यत्रो अगाध प्रेम राखेर छोडेर अयोध्याको राज्य खाली खुट्टा शरीरमा वस्त्र त्यागेर पछि पछि दौडिनेवाला भाइलाई रामको शत्रु सम्झिएँ मैले। शत्रु मात्रै कहाँ हो र, युद्ध लडेर भरतलाई मार्नका लागि सेना तयार गरेर आउने म समान पापी संसारमा अर्को को छ? आज दैवले मलाई जोगाएछ, नत्र भने त म बाण प्रहार गरिहाल्थेँ होला, युद्ध भइहाल्थ्यो होला, अनि सेनाहरूको अन्त भइहाल्थ्यो होला। अब कसो गरी भनौँ मैले यसो गरेको छु, अब कसो गरी भनौँ मैले भरतलाई कि हे भरत तिमी रामका शत्रु हौ। हे भगवान, यो कस्तो दुर्दशा आयो मलाई। निषादराज गुहले तुरुन्तै भरतका चरण पक्रिनुभयो। हे भरत मलाई रक्षा गर्नुहोस्, हे भरत मलाई क्षमा गर्नुहोस्, किनभने मैले हजुरलाई शत्रु सम्झेँ, रामको शत्रु सम्झेँ मैले, किनकि तपाईँ त रामका प्रिय भक्त हुनुहुँदो रहेछ भरत। तपाईँ समान भाइ संसारमा को हुन्छ? तपाईँ समान त्यागी र समर्पित दाजुभाइ को हुन सक्छ? जुन प्रभु परमात्माले संसारमा जगतको कल्याणको लागि जन्म लिनुभयो, अवतार लिनुभयो, तिनै प्रभु परमात्मा भगवान रामको भक्ति स्वरूप भक्तिको प्रतिमूर्ति तपाईँ भरत हुनुहुन्छ। त्यसकारण मेरो मनको भ्रम समाप्त भयो भरत। हे महाराज मलाई क्षमा गरिदिनुहोस्, मैले जुन गलत सोचेँ त्यो अपराधको लागि मलाई क्षमा गर्नुहोस्। तपाईँहरूको प्रेम देखेर आज मेरो आँखाबाट आँसु रोकिएको छैन। अब आउनुहोस्, भगवान राम एक रात मेरै कुटियामा विश्राम गर्नुभएको थियो। भगवान राम एक रात मेरै कुटियामा विश्राम गर्नुभएको थियो। हे भरत, तपाईँ भोको हुनुहुन्छ, म तपाईँलाई फलफुल खिलाउनेछु, प्रसादी ग्रहण गराउनेछु, पानी पिउनुहोस्, केही क्षण आरामले बस्नुहोस्। त्यस पछाडि भगवान राम कहाँ बस्नुभयो, कहाँ सुत्नुभयो, कसरी गङ्गा मैले पार गराइदिएँ र भगवान राम प्रयाग हुँदै चित्रकूट पर्वत कसरी जानुभयो, यी सारा कथा म तपाईँलाई सम्झाउँछु, सुनाउँछु, चिन्ता नगर्नुहोस्। भरतजी महाराज भन्नुहुन्छ, हे निषाद, हे गुह, भगवान रामले मित लाएको हुनाले हजुर मेरो मित दाजु पर्नुभयो। रामले गुहसँग मित लाउनु भएको छ। प्रेमजन, जङ्गलमा बस्नेवाला निषाद राजसँग भगवान रामले मित लाउनुभयो, प्रेम बाँड्नुभयो। रामको महिमा हेर्नुहोस्, जुन राम अयोध्याका राजा होइबक्सन्छ, जुन राम परमात्माको स्वरूप हुनुहुन्छ, उहाँले सबैभन्दा पहिला मितेरी जङ्गलमा बस्नेवाला निषाद राजासँग गर्नुभयो।